नाति पाउँछे, मेरो नातिले राज्य गर्न पाउँदैन। राजाको जेठो छोराले राज्य गर्ने चलन चल्दै आएको, मलाई अप्ठ्यारो पर्न गएको। माझीले हेर ती राजालाई फेर, नारायण ए हरि अब कसो गर्ने हो? हेराम हेराम शन्तनुलाई फेरि तोर्याएर त्यो माझीले भन्छ के भने देखि हेर, तिम्रो जेठा छोराले राज्य गर्छ, मेरो नातिले राज्य गर्न पाउँदैन। दिनता खुसीले दिन्थे, के गर्नु प्रभु, अब भएन म छोरी दिन्न भनेपछि खिन्न मन गरिकन शन्तनु राजा लोहेर नाज नारायण हरि फर्के फरकै। मन्त्रीसँगै गएको सँगै दुईजना दरबारमा जानुभएको। दरबारमा पुगेपछि राजाले त्यही दिनदेखि केही पनि नखाएको, सुतिरहन्छन्, कसैसित बोल्दैनन्। आज आज भन्दा भोलि भोलि भन्दा राम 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 ए कृष्ण नारायण ए हरि केही काल बित्न गो। काल बित्न गयो, राजा बोल्दै बोल्दैनन्, केही पनि खाँदैनन्। यो कुरा जेठो छोरो देवव्रतले थाहा पाइहाले। हेर बाबु ठाउँ गएर सोद्धाखेर के भयो भन्दा बोल्दै बोल्दैनन्। अब कसो गर्नु भयो लाज मर्नु मेरा बाउलाई के भएको होला भनेर हेर सँगै गएको मन्त्रीसँग पुगेर मेरो बाउसित तिमी हिजो सँगै गएको, बाउ फर्केर आएको केही पनि खाँदै नखाइ हेर सुत्नु भएको। भएभरको कुरा सबै भन पुरा। देवव्रतले यसो भनेपछि त्यो मन्त्री हेर डरले नि फेर नारायण हरि थरथर कामेर। कस्तो मेरो कर्म बल्ल बल्ल जाहिर खाएको, राजाको मन्त्री भएको, जान मैले पालिरहेको। अब सबै कुरा भनौँ भने राजाले भोलि निकालिदिन्छ, नभनौँ भने यो राजकुमारले मलाई मार्छ।
पक्कै मार्छ।
यस्तो कुरा त्यो मन्त्रीको मनमा परिहाल्यो पुरा। देवव्रतले हेर थाहा पाइहाले फेर राम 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 ए बाबु हरि डराउनु पर्दैन। डराउनु पर्दैन भनेपछि अलिकति हँसिलो मुख त्यो मन्त्रीको भयो।
पनि बोल्दैन। अनि अलिक पर सँगै जानुभयो। तिम्रो जागिर कति छ त्यसको डबल दिन्छु, डराउनु पर्दैन भयभरको कुरा मलाई तिमीले भन भनेपछि त्यो मन्त्रीको पालो अनि भन्न थालो। ए राजन नारायण कुरा बुझ है। हजुरको बुवा र म सँगै गएको केदारमा पुग्दा एक युवती नारी बसिरहेको, तिम्रा बाउ जानु भएको सबै कुरा सोध्नुभयो। उनले सबै भनिन्, मेरो बाउकोदेखि आज्ञा मैले अरूको मानेको छैन। बाउले दिन्छन् भने तिमीसित बिहा गर्छु, नत्र गर्दिन भनेपछि तिम्रो बुबा सरसरी जानुभयो। माझी बेटा पुग्नुभयो, माझीले भनी गयो तिम्रो जेठो छ अरे, मेरो नाति जन्मेपछि राज्य गर्दैन रे भन्ने कुरा जानी तिम्रा बाउले पनि बोल्नै नसकेर फर्केर आएको यही भएको भनेर राम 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 नारायण बताइदिएको। बताएपछि त्यो माझीको घरमा देवव्रत जानुभयो। माझीलाई भन्न लाग्नुभयो। देवव्रत गएकोदेखि बाउ गएको छोरो फेरि आयो। के भन्न आएको भनी त्यो माझीले अनि देवव्रतलाई सोधेपछि देवव्रतले भन्नुभयो, तिम्रो छोरी मन परेको अरे, मेरो दरबारमा हाम्रो दरबारमा मेरो मुमा छैनन्, राजा खाली भएको, तिम्री छोरी बिहे गर्न मेरो बुवाको मन भएको, माग्दा तिमीले नदिएर फर्केर गएको, त्यो दिनदेखि मेरो बाउले छैन खाएको, छोरी दिनुपर्छ भनेर भनेपछि माझीको पालो अनि भन्न थालो। नारायण हरि धिक्कार के कर्म। हे राम हे राम। त्यति भनेपछि धिक्कार कस्तो कर्म, बाउ गएको छोरो फेरि आएको। ए बाबु हेर, दिनु त दिन्थे फेर तिमी राजाको जेठो छोरो भएको, मेरो छोरीले पनि नाति पाउँछे, मेरो नातिले राज्य गर्न पाउँदैन, तिमीले गर्छौ, त्यही कारणले म छोरी दिन्न तिम्रो बुबालाई भनेपछि, तिम्रो बाबुलाई म दिन्न भनेपछि देवव्रतको पालो अनि भन्न थालो। ए राजन, यस मनमा गुना मेरा कुरा सुन, म राज्य गर्दिन, म बिहे गर्दिन, तिम्रै नातिले राज्य गर्छ भन्दा पनि पत्याउँदैन। फेरि त्यो माझीले हेर अनि देवव्रतले दोहोऱ्याएर भन्छन्, तिमी विश्वास मान्दैनौ राजन, म बिहे गर्दिन, राज्य गर्दिन, सतो सत धरो धर्म गर्दिन भन्दा पनि मान्दैन। अब यसलाई मैले के गरी विश्वास मान्नु भनेर नारायण शिव हरि त्यही बेलामा हेर देवव्रतले महिलाहरू भएको कथामा भनेको कुरा भन्न लागेको, आफ्नो जो लिङ्गलाई झिकेर चटक्क काटिदिनु भयो। अनि माझीले पत्यार मानेर छोरी दियो छोराको, छोराले केटी मागेर बाउको बिहे गरिदिएको हेर। अनि त्यतिखेर राम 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 नारायण हरि यही बमरिताले।
छोरीमा आएर बिहे गरेपछि उतापट्टि आफ्नो लिङ्ग काटिदिनु भयो। देवव्रतबाट नाउँ बदलेर भीष्म पितामह रह्यो। सारा शर्मा मुलुकभरमा हस्तिनापुरमा हेर उनका सुरमा भीष्म पिता भन्ने नाउँ पर्खा चली गयो। राम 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 नारायण हरि यही बमरी तले।
हेर हेर
खोइ त विष्णु खोइ। नारायण हे राम हे राम, यो मन नपरेर हो कि अलि बेला गएर हो कि सुन्ने मान्छेको पनि अलि थोरै भएको घर जाने बेला भए जस्तो भएको। कोटी कोटी एकैचोटि सबजनालाई नारायण शिव हरि नमस्कार गरी बेला पनि गयो, अबेला नि भयो। नारायण हरि अब घर जाउँ क्यारे। बेला पनि गयो, अबेला नि तारकेश्वर महादेव की जय, माता की जय, पशुपतिनाथ की जय, पुण्य भक्त प्राणी की जय। जय श्री राधे।